कञ्चनपुरको दक्षिणी भेग बेलडाँडीका स्थानीयको अहिले आफ्नो घर छैन। शुक्लाफाटा वन्यजन्तु आरक्षलाई बढाएर राष्ट्रिय निकुञ्ज बनाउने सरकारी निर्णय बेलडाँडीका स्थानीयका लागि अभिशाप बन्यो। विस्थापन भएको 18 वर्षमा पनि उनीहरूले राहत पाउन सकेका छैनन्। लालझाडी गाउँपालिकाका रौतेली, तारापुर, हतिया, भतपुरी लगायत २ हजार ४ सय ७३ परिवार आरक्ष पीडित बनेका छन्।
समस्या अब काहीँ नभए उहाँबाट उठाएपछि त अब कहाँ जानु, काहीँ नगत्ता त्यही समस्या। न हाम्रो काहीँ बस्ती छैन, हाम्रो काहीँ ठेगाना छैन, हजुर खानालाई घाँस छैन, रहनलाई बास छैन, त्यही समस्या। अरू क्या, अब बेलडाँडीबाट उठाएर अब कहाँ जाउँ कता जाउँ, उनीहरू दुई कट्टावालालाई दुई कट्टा दियो।
उनीहरूले पटक पटक सार्ने गरेको पीडा त भनिसाध्य नभएको गुनासो पनि उनीहरूको छ। अहिले जीविकोपार्जन गर्न नै कठिन भएको पीडितहरू बताउँछन्।
घर फालिया छन्, बालीनाली खाया छ, अब गणेशजी आएका आए छन्, जनावर आएका आए छन्। अहिले कति साल भइसक्यो, अब 60-40 सालमा बिहा भया ऊ दिनबाट आरक्षण बसिया मान्छे हो, अहिलेसम्म व्यवस्था भइरहेको छैन। हम स्थानीय 10 कट्ठा जमिन बेची गऱ्यौँ, ढोसो बासो सब।
बाँसकै ठेगाना नबनाइएका उनीहरूका लागि विद्युत, खानेपानी जस्ता आधारभूत आवश्यकता निकै परको कुरा हुने गरेको छ। व्यवस्थामा पारिएका पीडितको आवाज सुनिदिने कोही छैन।
कुनै एउटा सेटामिलको गोली पाउनु भएको छैन र यो बाल बच्चाहरू स्कुलबाट वञ्चित। हेर्नुहोस्, एउटा त्यो बाल विकास दिएको थियो यहाँ, अब त्यो बाल विकासमा पनि बच्चाहरू साना साना बच्चाहरू पनि पढाउने खालको मान्छेहरू यहाँ छैन। अब यो भए हुनाले चाहिँ हाम्रो एउटा ठुलो समस्या छ, बच्चाको जिन्दगी हाम्रो जीवन हजुरको त्यसै खेर जाने अवस्था आएको छ।
शुक्लाफाटा राष्ट्रिय निकुञ्जसँगै आश्रय लिएका उनीहरूका लागि जङ्गली जनावरले दुःख दिने गरेको छ। निर्वाचनका बेला यो बस्तीमा पुग्ने हरेक राजनीतिक दलका नेताको भाषण केवल मत पाउन मात्र केन्द्रित हुने गरेको छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट चन्द्रकान्त जोशीको रिपोर्ट।